गाइस हेर्नुहोस्, आज कसार बताउने दिन यी दिदी बहिनीलाई लगन गाँठे बनाइदिए। लगन गाँठेको नियम नीति प्रक्रिया चालु भइसक्यो, तर लगन गाँठेको मिनिङ के हो यो चाहिँ मलाई थाहा छैन, त्यति जानकारी छैन। कमेन्ट बक्समा हजुरहरूले लगन गाँठेको बारेमा थाहा छ भने कमेन्ट गरिदिनु होला। पूजा गरेर तीन पाक घुम्नुपर्छ देब्रेबाट दाहिने। हेर्नु होला, साइला काका पनि हुनुहुन्छ, यता काइला काका, साइली काकी, काइली काकी, जन्तरी काकी, मेनुका दिदी, फुपू सबैजना आउनुभएको छ। जति हामीहरूको अब फ्यामिलीहरू छन् उहाँहरू लगन गाँठेमा सामेल हुनुभएको छ। सो गाइस हेर्दै गर्नुहोला। मेरो साथी दुईजना आउनुभएको छ अनि साथीहरूसितै एउटै टेबलमा कसारको लड्डु ग्रप ग्रप खाँदैछौँ गाइस। यहाँ पवन आउनुभएको छ अनि विकास आउनुभएको छ। धन्यवाद। लु गाइस, अब भइसक्यो हल्दी रसमको प्रक्रिया। यहाँ हेर्नुहोस्, पछाडि सेतो स्पोर्टिङ लगाउनु भएको काइला काका हुन् अनि कालो कोट लगाउनु भएको छ चिल्लापथरका भिनाजु, अनि यता राजीव काका, जन्तरे काका, उता अन्तरे काकी हुनुहुन्छ। सबैजना आउनुभएको छ। यता हाम्रो फुपूको छोरी मनिषा दिदी, उहाँले पनि लगाइदिनै हुनुहुन्छ उहाँको कान्छा मामालाई। अनि हेर्नुहोस् गाइस, हल्दी रसम लास्टसम्म हेर्नुहोस्। यी गाइस हेर्नुहोस्, बेहुलाको एकदम स्पेसल गाडी। अनि हजुरहरूलाई यो गाडीको डेकोरेसन कस्तो लाग्यो? राम्रो लाग्यो भने कमेन्ट गरिदिनु होला। डेकोरेसन हाम्रो विशाल भाइले गरेको हो। लु है गाइस, लु अब बेमपाती बजाउँदै जन्ती जाने हो। पुरा नाच्दैछन् यता मनिषा दिदीहरू, उता पूजा बहिनी, उता काकी पनि नाच्न आँट्नु भएको छ, फेरि केही बिजी हुन कारणले नाच्नु भएन। लु हेर्नुहोस्, मनिषा दिदी कस्तो राम्रो नाच्नु भएको। यता बेहुला चाहिँ पुरा मोबाइलमा व्यस्त हुनुहुन्छ, सायद काकीसित बिजी हुनुभएको होला। यो गाडीको डेकोरेसन हाम्रो विशाल भाइले गरेको अरे। विशाल भाइलाई चाहिँ बहुत बहुत धन्यवाद दिँदैछु। उहाँ चाहिँ बेहुलाको आमा हुनुहुन्छ, मेरो हजुरआमा। आमाले छोरालाई बिदाई गर्नको लागि टिको टालो गरिदिँदै हुनुहुन्छ जन्ता जानको लागि। हामीहरू सबैजना जन्ती जाने हो, जति नै हामीहरू फ्यामिली छौँ, जति नै पाहुना आउनुभएको छ टाढा टाढाबाट, उहाँहरू पनि जन्ती जानुहुन्छ। अरू हाम्रो गाउँका छिमेकीहरू, हाम्रोका कमिटीहरू सबै जन्ती जानुहुन्छ। गाइस, यहाँ एउटा कुरो छ, जो पनि जन्ती जान्छन् उहाँलाई चामलको टिको लगाउनु पर्छ। त्यो माने यो टिको लगाएपछि यो जन्ती जाने एउटा लाइसेन्स हो। जसले टिको लगाउँदैन त्यो जन्ती जान पाउँदैन।